नमस्ते, स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD र हामी आइसकेका छौँ। It's me Abhilasha and Smarika.
Yes, with Beautiful Abhilasha, it's me Smarika. र आज सन्डेको दिन पक्कै पनि यहाँहरूले एकदमै राम्रो तरिका, एकदम रमाइलो गरी मनाइसक्नुभयो होला, because every day is a fun day, not just Sunday, is what we believe in. So yes, do call us up. Our numbers are 980-8080-392, or else you guys can also call us up हाम्रो ल्यान्डलाइन नम्बरमा। हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 4489962.
Yes.
So yes.
दुईवटा नम्बर जता पनि कल गर्न चाहनुहुन्छ, कल गर्नुहोला र हामीसँग रमाइलो कुराकानी पनि गर्नेछौँ। धेरै जसो हामी सधैँभरि टपिक ल्याउनेछौँ, सो त्यो टपिकमा पनि कुराकानी गर्नेछौँ र यहाँलाई फ्यान्टास्टिक म्युजिक भिडियो पनि देखाउने नै छौँ। र आजको टपिक चाहिँ एकदमै नै रमाइलो छ है। अब आएर न यहाँलाई कस्तो लाग्छ, अब हामी हेर्दा स्विट इनोसेन्ट भए पनि हामीले कुरा चाहिँ कसरी गर्न सक्छौँ यस्तो टाइपको हुनसक्छ होइन। वेल, आजको टपिक एकदमै इन्ट्रेस्टिङ र एकदमै लाइक पक्कै नै लाइफमा कुनै एउटा टाइममा एकदमै एकदमै यो कुरा सायद त्यति खुलेर भनिएको पनि छैन होला कसैलाई।
Inclusive पनि हुन्छ होला सायद।
र यो लाइफमा एक न एक टाइममा यो कुरा इन्सिडेन्ट यहाँले कसैकोबाट सुन्नुभएको अथवा आफै एक्सपिरियन्स गर्नुभएको अथवा यसको फियर यहाँसँग अहिले पनि भएको होइन। सो त्यो चाहिँ हुनसक्छ है त।
So yes, today we are going to talk about your experiences in terms of not really necessarily be paranormal activities नै हुनुपर्छ, साँच्चीकैको पनि हुनुपर्छ भन्ने छैन, but something that you felt like is abnormal sort of thing. So yes, त्यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामी चाहिँ एकदमै मैले त भूतै देखेको, भूत हुन्छ नै भन्ने या भगवान् हुन्छ नै या यो हुन्छ नै त्यो हुन्छ नै गरेर we are not trying to claim, but we just going to take it in a very very light hearted and in a very fun note. So yes, do call us up 4489962 or else call us up 980-8080-392 मा। So yes, do call us up.
Yes, call गर्नुहोला र आफ्नो एक्सपिरियन्सेसहरू पनि सेयर गर्नुहोला, थाहा भएको कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ। कुनै त्यस्तो इभेन्ट्सहरू यहाँलाई डरलाग्दो लागेको, अरू हुन्छ नि यो नहुनुपर्ने, कसैको प्रेसेन्स यहाँले फिल गर्नुभएको। त्यसै कि अब स्पेसल नेपाली भएपछि यो कुराहरू त हामी धेरै अझै हुन्छ नि यस मान्छौँ यो कुराहरूमा।
मान्छौँ पनि हो।
सो यहाँ वान अफ देम हुनुहुन्छ र सेयर गर्न चाहनुहुन्छ अथवा यो बारेमा पनि भन्न चाहन सक्नुहुन्छ कि यो यस्तो कुराहरूमा चाहिँ यहाँ विश्वास गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा पनि। So yes, do call us up. अहिलेको लागि हामी जानेछौँ एउटा वन्डरफुल म्युजिक भिडियोतर्फ। Enjoy this and we will be right back.
Welcome back.
Welcome back.
Yes, माया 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 गर्दै हुनुहुन्थ्यो।
Yes.
कसै कसैको लागि चाहिँ माया itself is also a nightmare. कसै कसैको लागि love itself is a huge nightmare. So yes, आज चाहिँ हामी we're not talking about love itself, but we are talking about the experiences you guys must have had or you guys must have heard of, होइन? युजली हामी चाहिँ हाम्रो ग्रान्ड पेरेन्ट्सहरूबाट या हाम्रो पेरेन्ट्सहरूबाट we hear a lot of this sort of stories कि लाइक धेरै वर्ष अगाडि जब यति धेरै सिभिलाइजेसन थिएन, कस्तो हुन्थ्यो, त्यतिखेरको सोसाइटी कस्तो थियो र कतिको मान्छेहरूलाई प्यारानर्मल एक्टिभिटिजहरू एक्सपिरियन्स गर्नुहुन्थ्यो खालको अरूहरूको एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ। Along with that, you guys can share what you guys feel like, what's your take on this. यहाँलाई चाहिँ कतिको यो कुरामा you find हुन्छ नि base on this sort of thing या एकदम बेसलेस कुरा हो जस्तो लाग्छ कि, you guys can also share that with us. Do call us up 980-8080-392 or else call us up on our landline numbers as well.
Yes, र मलाई पर्सनली चाहिँ होइन यो कुराहरूमा लाइक त्यति साह्रो चाहिँ होइन, तर समहाउ अलिकता विश्वास चाहिँ लाग्छ भनौँ होइन। न त्यो लाइक भन्छ नि अब लाइक कसैको प्रेसेन्स फिल गरिन्छ यहाँ त्यहाँ, यो सबै कुराहरू पहिलेदेखि नै कसैले भन्दै आएको अथवा कतिले एक्सपिरियन्स गरेको मैले देखेको छु भन्नुहुन्छ उहाँहरूले पनि होइन। अनि त्यो फिलिङ चाहिँ कसरी जान्छ भने लाइक अब कसैले देखेको छु, अँ मैले देखेको छु भने 100% स्योर हुन्छ भने वी हुन्छ नि we can not deny it नि त त्यो कुरालाई चाहिँ होइन, त्यो हुनै सक्दैन, त्यो बिलिभ नगर्ने कुरा भनेर भन्न पनि सकिँदैन होइन। सो त्यो देखेको कुराहरूमा कति अब धेरै कुरा साइन्टिफिकली पनि प्रुभन भएको छ, जस्तै कतिजनाले त अब त्यो इल्युजन देख्ने, हेलुसिनेसन गर्ने त्यो कुराहरूलाई नि प्यारानर्मलमा गएर एड गरिदिएका छन् होइन। सो त्यो पनि कतिले एक्सपिरियन्सहरू पनि गरेको छ। सो मलाई चाहिँ अलिअलि समवट ल अलिकति विश्वास चाहिँ छ यो हुनसक्छ है भनेको जस्तो लाग्छ।
हुन पनि सक्छ जस्तो लाग्छ।
तिमीलाई चाहिँ कस्तो लाग्छ त?
मलाई चाहिँ I will share my own experience with you होइन। I have An extreme experience भन्न चाहन्छु म चाहिँ होइन, in this regard होइन, and every time I think of it, I cannot stop myself from sharing it होइन। So there was this time like almost 4 or 5 years back, I guess होइन, 4-5 वर्षै भयो होला यो इन्सिडेन्ट भएको। I was sleeping on my bed and it's, I tell you होइन, म अहिले पनि भन्दाखेरि it's okay. So I was sleeping on my bed अनि सुतिरहेको थिएँ होइन, सुतेर लाइक यस्तै 1-2 बजे, at times you just wake up out of blue नि त राति, अनि आँखा खोलेर हेर्दाखेरि लिटरली होइन, you can not imagine, एक भित्ताको पनि डिफ्रेन्स थिएन होला होइन। अनि लिटरली आँखा खोल्ने बित्तिकै sleeping like this and यत्तिकै डिफ्रेन्समा I could see a face होइन, लाइक क्लियर फेस के, एकदमै क्लियर, you know way त्यो आँखा कहाँ छ, नाक कहाँ छ, मुख कहाँ छ, you are so freaking clear about it क्या। अनि I could see हुन्छ नि someone staring right into my eyes, यस्तो स्टेयर गरिरहेछ, the face was like कस्तो के एक्सप्रेसनलेस सर्ट अफ, अनि सेतै क्या सेतो face and those eyes I can never forget होइन, they were like staring right into my eyes के, and they were like not even blinking for a second के, अनि कन्सटेन्टली स्टेयर गरिरहेको स्टेयर गरिरहेको मात्र थियो होइन।
Oh. Uh-huh, uh-huh.
अनि त्यसपछि I was so freaked out कि मेरो मुटु मुखमा आउँछ भन्छ नि, I literally experience that क्या।
Mhm, mhm, mhm. Oh my God.
बोलाउनको लागि कसैलाई आवाज समेत पनि निकाल्न सकिनँ होइन मैले, I could not even speak a word के, utter a word out of my mouth होइन।
Ooh. Uh-huh, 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 uh-huh.
अनि बोल्न प्रयास गर्दा गर्दा पनि बोल्न सकेन because I know it's staring right into my eyes, यतिको डिफ्रेन्स पनि छैन, I can not escape it, I can not run away from it होइन, there is nothing I can do, there is nowhere I could go क्या। अनि त्यसपछि I was so freaked out, I thought it's the last day of my life, सायद त्यो डरले नै म मर्छु नै भइसकेको थिएँ क्या मलाई।
Mhm, mhm. Okay. Oh my God.
अनि यस्तो डराइसकेको थिएँ म, यस्तो डराइसकेको थिएँ, I don't know के डरमा मैले यस्तो हात मुभ गर्दाखेरि मेरो फोनमा चाहिँ लाइट अन भयो क्या।
Uh-huh.
Then I realise मैले ल्यापटपको कभरै बन्द नगरेको ल्यापटप ओपन गरेर सुतिरहेको रहेछु and I could see myself क्या, it was me होइन on the screen of my laptop. अगाडि टेबलमा मैले ल्यापटप यसरी खोलेर सुतिरहेको रहेछु, अनि ब्लिङ्क गरेको देखोस् पनि कसरी जब आफूले ब्लिङ्क गरेको बेलामा obviously my reflection would be.
यो स्माइका यो हुन्छ नि मुभी, तर हरर तर कमेडी मुभी होइन, हामीलाई मन पराउने।
अनि सुन न, फेरि I forgot क्या, म पुरा फेस प्याक लाएर एकछिन ढल्किन्छु मात्र भनेर म निदाएछु क्या, I literally over slept. अनि त्यसपछि निदाएपछि I was seeing my own reflection and I was scared to death होइन। अहिले पनि I clearly remember how my face was looking because I was scared.
Oh my God.
त्यो भएर रिफ्लेक्सन पनि लुक्ड भेरी स्क्यारी क्या, expressionless and scary.
Oh my God. होइन,
So yeah, not necessarily कि यहाँले कोही भूतै देखेको हुनुपर्छ भने छैन, but could be an incident like this which is yeah.
Could be yourself होइन, यो रिफ्लेक्सन पनि होइन। समटाइम्स भन्छ नि तिमी त भूत जस्तो देखेको छु, सो त्यो हुन पनि सक्छ होइन। And that was pretty good होइन, यो त पुरा मुभी तर comedy movie horror.
Yeah, this is a fact, eh? It's not made up at all, not made up, 100% authentic experience of mine.
Oh my God, yes. Alright, यसै कुनै पनि यस्तै एक्सपिरियन्सहरू फेरि पनि सेयर गर्नको लागि कोही आइसक्नु भएको छ कलर, सो उहाँलाई फेरि welcome गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते
नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
म मुल्तानीबाट प्रणय शर्मा।
प्रणयजी।
प्रणयजी।
हजुर हजुर।
आज शर्मा क्युब भयो नि त हामी, शर्मा शर्मा शर्मा।
हजुर हजुर। अस्ति पनि शर्मा शर्मा आउनुभएको थियो, उहाँ सञ्जय शर्मा भन्ने।
यहाँ पनि हामी शर्मा शर्मा आएको बेला चुज गरेर कल गर्नुहुन्छ क्या?
हजुर हजुर, फोन लागेको थियो, त्यही भएर कुरा गर्न पाएँ, राम्रो लाग्यो मलाई।
त्यही त, हाम्रो कुरा पनि मिल्छ नि त, one Sharma can get another Sharma really well.
एकदमै
हजुर हजुर।
एक्ज्याक्टली। ओके प्रणयजी, आज हामी एकदमै रमाइलो टपिकमा कुराकानी गर्दैछौँ होइन।
हजुर
स्मारिकाले पनि भर्खरै भर्खरै उसले आफ्नो हुन्छ नि एक्सपिरियन्स सेयर गर्यो यो बारेमा चाहिँ।
Horror story.
हजुर हजुर, के मर्ने बारेमा के हो त्यो? अहिले त त्यस्तो नमर्नु पर्ने हो भन्ने लागिरहेको थियो कि मलाई।
हजुर हजुर,
हजुर हजुर।
के लागिरहेको थियो यहाँलाई?
अघि नै के मर्ने मर्ने जस्तो भएर थिएँ भनेर भनिराख्नु भएको थियो होइन तपाईँले?
प्रणयजीको यहाँको आवाज अलिकति क्लियर आएन, के भन्नुभयो होला?
त्यही त,
हजुर हजुर हजुर, अघि नै हजुरले के मर्ने मर्ने जस्तो भएको थियो भन्दै हुनुहुन्थ्यो नि।
खै मैले चाहिँ अझै पनि राम्रोसँग क्लियरली बुझेन प्रणयजी।
मैले पनि बुझेको छुइनँ, यहाँको भोइसमा क्ल्यारिटी नै आइरहेको छैन प्रणयजी।
हजुर हजुर
We so sorry, let's skip that one होइन।
हजुर। ल,
आज चाहिँ हामी के को बारेमा कुराकानी गरिरहेका छौँ भने यहाँले पर्सनली एक्सपिरियन्स गर्नुभएको या कसैबाट सुन्नुभएको कुनै एउटा यस्तो सुपर नेचुरल पावर या प्यारानर्मल एक्टिभिटिजको एक्सपिरियन्स या सुन्नुभएको, देख्नुभएको या आफैले महसुस त्यस्तो केही गर्नुभएको छ यहाँले?
Super nature power.
हजुर, कुनै पनि किसिमको लाइक एकदम हुन्छ नि that you feel like it's not normal कि
हजुर।
जस्तै तर्सिनु भएको केही कारणले गर्दाखेरि, कसैको छाया देखेको अरू हुनसक्छ नि धेरै कुराहरू, भूत एन्ड अल रिलेटेड, यस्तो कुरामा विश्वास गर्नुहुन्छ कि गर्नु हुँदैन कि, यस्तो कुनै एक्सपिरियन्स छ कि छैन कि भनेर सोधेको।
त्यस्तो केही एक्सपिरियन्स गर्नुभएको छ?
अब त्यस्तो अब मान्छे भन्छ भूत छ अरे होइन।
मान्छे के
हजुर।
भूत अब मान्छेको मन हो, अब भूत छ छैन भनेर अब कोही मान्छे देखेर डराउँछ भने होइन, त्यो मान्छे देख्यो भने त्यो भूत जस्तो उसलाई अब डर लाग्यो अरे, भूत जस्तै देखेँ अरे मैले त्यसलाई मान्छेलाई भनेर भन्यो भने त्यो आफ्नो मनको त्यो हो कि डर, त्यो डराउनु चाहिँ पर्दैन होइन।
अह अह अह
तर अब आफ्नो मन बलियो छ होइन, सक्छु भनेपछि त्यो मान्छे डराउँदैन कि कोही पनि।
ओके, यहाँको विचारमा चाहिँ भूत भन्ने चाहिँ हुँदैन, तर त्यो चाहिँ मानिसको आफ्नो आफ्नो अब सोचाइमा भर पर्छ होइन?
अब त्यो कमजोर मुटु हुने मात्रै डराउने जस्तो लाग्छ है मलाई। हजुर हजुर हजुर, अब त्यही हो, अब कसैको मन कमजोर हुन्छ, अब यसो देख्ने बित्तिकै डराइहाल्छ कि। हामी जस्तै अब हामी लुका मारी खेलेका हुन्छौँ नि, अनि पछाडिबाट आएर ए गर्दाखेरि डराउँछ कि डराउँदैनौँ?
प्रणयजी, यहाँले चाहिँ कसैबाट सुन्नुभएको छ यस्तो केही?
त्यस्तै डराइहाल्छौँ कि।
अँ
अब भनौँ न, अब पछाडिबाट भनेर भूत आयो कि क्या भनेर डराउँछ नि पहिले, त्यो डराउनु भएन। अब यहाँ आफू कन्फिडेन्स हुनु पऱ्यो कि, कन्फिडेन्स।
हजुर।
कन्फिडेन्स भयो भने कोहीसँग डराइँदैन, पछाडि पनि हेरिन्छ अगाडि पनि हेरिन्छ होइन, अनि हिँडिन्छ कि, त्यस्तो डराउनु चाहिँ कुरा हुँदैन होइन।
कन्फिडेन्ट हुनु पर्यो, एक्ज्याक्टली।
अब अगाडिबाट हेरिन्छ होइन, त्यस्तो खासै डराउँदैन, के आएको छ भन्ने पनि थाहा हुन्छ नि।
हजुर प्रणयजी,
एकदमै सही कुरा गर्नुभयो। हामी फियरलेस हुनुपर्छ, तब यस्तो कुराहरूले केही गर्दैन क्या होइन।
हजुर हजुर, एकदम स्पिरिचुअल हुनुपर्छ एकदम।
यदि भए पनि हामीलाई चाहिँ असर गर्दैन त्यस्तो कुराले।
हजुर हजुर, अब एक्लै हिँडेको छ, अब त्यो मान्छेको मनमा पनि के होला कि के होला कि भन्दा भन्दा डर पनि आउँछ कि बिस्तारै होइन।
एकदमै
हजुर।
होइन, अब म राति हिँडिरहेको छु, म त लख लख मलाई त केही मतलब छैन, म कन्फिडेन्स भएर हिँडेको छु, घर पनि पुगेको छु होइन। अब कोही मान्छे ओहो म घर पुगिनँ भनेर राति हिँडेको छ भने त ऊ डराएर त्यहाँ एकछिनसम्म काँप्छ, त्यो काँपेर अनि जान पनि अलिक मुस्किल पर्छ।
अह हजुर, एकदम खुसी लाग्यो प्रणयजी कुराकानी गर्न पाउँदा।
एकदमै।
It's always so lovely talking to you. Thank you so much for calling us up. अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्ने त?
हजुर, फर्स्ट अफ अल त हजुर दुईजनालाई होइन, अनि फोन उठाउने दाइलाई होइन, अनि हजुरको टिमलाई, अनि मेरो साथीहरूलाई, कलेज पढ्ने साथीहरूलाई, अनि मेरो अफिसका स्टाफहरूलाई, अनि मेरो घर परिवारलाई, अनि मलाई चिन्ने नचिन्ने सबैलाई, अनि हजुरको फोन गर्ने सम्पूर्ण साथीहरूलाई अनि भन्दै बिदा हुन चाहन्छु।
Thank you so much. हजुर,
ल नमस्ते, bye bye.
Bye bye. So yes, उहाँ हुनुहुन्थ्यो प्रणयजी।
Bye.
So yes, you guys can also call us up and share with us your experiences.
Yes.
As we've mentioned this earlier, we are not here to promote any sort of stuff like this. So we are very, very, very neutral, and we just here to have some fun and yes, of course, make you guys smile, make you guys happy, or yes, or make you guys think of something.
एकदमै एकदमै। सो कल गर्नुहोला, कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। अहिलेको लागि इन्जोय this beautiful song अनि हामी फर्केर आउनेछौँ।
Welcome back.
Welcome back. Yes, short commercial ब्रेकपछि हामी फेरि पनि आइसकेका छौँ र यस यहाँहरू हेलो प्राइम हेर्दै हुनुहुन्छ र प्राइम टाइम्स एचडी मानेछौँ हामी। आज हामी 6 बजेसम्म बस्नेछौँ यहाँहरूसँग टन्नै थुप्रै कुराकानी गर्दै र यहाँलाई रमाइलो म्युजिक भिडियोजहरू पनि देखाउँदै। र आजको Topic पनि त्यति नै इन्ट्रेस्टिङ, त्यति नै रमाइलो छ कि यहाँले यो कुरा सुन्नुभयो भने चाहिँ टक्क फोन उठाएर म सेयर गर्छु मेरो एक्सपिरियन्स भन्ने नै हाल्नुहुन्छ होला क्या।
Yes. पक्कै पनि। So yes, do call us up 4489962 or else call us up 980 8080392 मा कल गर्नुहोला and share us your experience, or if you don't have any experience as such, you guys can also share us the stories that you guys must have heard from your friends, family members or elders, especially elders हरूबाट चाहिँ धेरै नै सुन्नुभएको छ होला, because usually पहिला पहिला जब सिभिलाइजेसन या मानव बस्ती यस्तो बाक्लो नहुँदाखेरि चाहिँ यस्तो प्यारानर्मल एक्टिभिटिज चाहिँ अलिक धेरै हुने गर्दथ्यो भन्ने खालको हामीले कुरा पनि धेरै सुन्नमा आउँछ होइन। So yes, if you guys have something really spicy to share with us, do share with us. For that, do call us up.
Yes, र स्माइका तिमीले भन्यौ होइन, पहिला पहिला बस्ती अलिकता थोरै हुँदाखेरि होइन, अलि पातलो बस्तीहरू हुँदाखेरि मान्छेहरू त्यति भिडभाड नहुँदाखेरि चाहिँ यस्तो कुराहरू धेरै हुन्थ्यो, धेरै सुन्नमा आइन्थ्यो भनिन्छ होइन। त्यसको रिजन चाहिँ के लाग्छ तिमीलाई, के के हुनसक्छ? साँच्चै नै पहिला पहिलातिर हुन्थ्यो र अहिले अब बस्तीहरू धेरै मान्छेहरू आएर, अब त्यस्तो त हुँदैन, भूत त हामीदेखि हामीसँग डराउने त हुँदैन, मान्छे धेरै आएर अब यिनीहरूले मलाई उ गर्छ भन्ने टाइपको त हुँदैन। सो केही त रिजन हुनसक्छ होला नि त होइन, पहिला पहिला चाहिँ आउने, अहिले चाहिँ यस्तो मान्छेहरूले त्यो एक्सपिरियन्स नगर्ने अथवा नदेख्ने के होला जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ यस्तो कुराहरू चाहिँ it's all about like हुन्छ नि, बिस्तारै जब समाज अगाडि बढ्दैन, जस्तो पहिला पहिला we use to, हामीले त देखेको छैन बट डाइनोसर्सहरू एक्जिस्ट गर्थ्यो या there were so many things that used to exist before, तर समय अनुसार समयसँग चल्दै गएपछि होइन के हुँदै गयो भने कि जुन कुराहरू एक्जिस्ट गर्दै थियो उनीहरू एक्सटिङ्क्ट हुँदै गयो र नयाँ नयाँ किसिमको जीवहरू, नयाँ किसिमको प्राणीहरूको उत्पत्ति हुँदै गयो।
एक्सटेन्ड हुँदै गयो।
त्यस्तै किसिमले I am not someone who's going to completely deny कि यो नेगेटिभ फोर्सेस या नेगेटिभ एनर्जिजहरू हुँदैन भनेर चाहिँ I'm not going to completely deny, because I am someone, I won't say that I am a God fearing person, but I am a God loving person. That's why I believe यदि कुनै ठाउँमा पोजिटिभिटी छ भने there is negativity somewhere around, but how much you are going to affect it to yourself जस्तो लाग्छ होइन।
एकदमै
सो हुँदै हुँदैन यो कुरा, मान्दै मान्न सकिँदैन, किनभने we also get to hear lot of stories like this हाम्रो ग्रान्ड पेरेन्ट्सहरूबाट होइन। हामी यसरी खेतमा जाँदाखेरि यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो भन्ने खालको स्टोरीहरू सेयर गर्नुहुन्छ नि त। सो उहाँहरूको फर्स्ट ह्यान्ड एक्सपिरियन्स सुन्दाखेरि चाहिँ I don't feel like completely deny गरौँ जस्तो पनि हुँदैन यो कुरा, but since I have myself not experienced something as such, र त्यो हुँदै हुँदैन चाहिँ भन्दिनँ म, तर मैले एक्सपिरियन्स नगर्नुजेलसम्म चाहिँ I can not say that I have experienced this and यो हुन्छ नै भनेर चाहिँ भन्न सक्दिनँ।
एकदमै एकदमै 100% स्योर भएर भन्न सक्दैनौँ। सो सायद सबैजना पनि त्यस्तै नै होला होइन, किन कतिपय कुराहरू हामीले देखेको हुन्छौँ तर पनि लाइक डबल ग्लान्स दिन्छौँ होइन, त्यो साँच्चै नै हो कि होइन भन्ने टाइपको।
या
इभन हेरेको कुरा मात्रै त्यस्तो हुन्छ भनेपछि यस्तो झन् सुपर नेचुरल कुराहरूमा त एकछिन एक्सपिरियन्स गरेपछि नेक्स्ट टाइम त त्यो नभएको हुन पनि सक्छ टाइपको पनि फिलिङ आउँछ। सो कोही पनि 100% स्योर चाहिँ सायद छैन नै होला हुन्छ कि हुँदैन भनेर।
त्यही त।
एनिवेज, यही बारेमा फेरि पनि कुराकानी गर्नुको लागि कोही आइसक्नु भएको छ, सो उहाँलाई welcome गरौँ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, विनोद खत्री आकाश, ललितपुरबाट।
विनोदजी आरामै हुनुहुन्छ यहाँ?
हजुर हजुर, सब ठिकठाक छ यहाँहरूलाई?
हामी पनि एकदमै आराम, कुशल आराम छौँ।
हामी पनि एकदमै।
आज हामी के को बारेमा कुराकानी गरिरहेका छौँ यहाँलाई थाहा छ?
पोजिटिभ र नेगेटिभ अब त्यो थट्सको बारेमा होला सायद।
पास्ट भन्दा पनि हामी एकदमै यो धेरै यो कुराकानीहरू सुनिरहेका हुन्छौँ नि, अब साथीहरूले पनि भनिरहेका हुन्छन् या हाम्रो परिवार इष्टजन मित्रहरूले पनि कुरा गरिरहेका हुन्छन् कि मैले त आज यस्तो, मलाई त यस्तो भयो, मैले त यस्तो देखेँ, अब त्यो हो कि होइन थाहा छैन तर म त तर्सेँ खालको कुराहरू सेयर गरिराख्नु भएको हुन्छ। युजली प्यारानर्मल एक्टिभिटिजहरू हुन्छ नि, जुन चाहिँ हुनसक्छ अलिकति हार्ड टु बिलिभ पनि हुनसक्छ, तर यसो देख्दाखेरि ऐ यस्तो पनि भयो होला नि त खालको पनि भइरहेको हुन्छ।
हजुर हजुर,
यहाँले चाहिँ आफैले आफ्नो जीवनकालमा कहिले यस्तो किसिमको कुनै प्यारानर्मल एक्टिभिटीहरू एक्सपिरियन्स गर्नुभएको छ?
त्यो प्यारानर्मल एक्टिभिटिज त्यस्तो अहिलेसम्म एक्सपिरियन्स गर्न पाएको छैन अहिलेसम्म लाइफमा होइन।
हजुर हजुर।
त्यस्तो अब गर्न पनि नपरोस् भन्ने कामना गरिरहेको छु। अहिलेसम्म त्यस्तो घटेको चाहिँ छैन जिन्दगीमा।
वाउ।
सुन्नुभएको छ होला नि साथीभाइहरूबाट, परिवारमा यस्तो कुराकानीहरू, यो सुन्दाखेरि चाहिँ यहाँलाई कतिको विश्वास गर्न लायक या अविश्वसनीय जस्तो महसुस हुन्छ यहाँलाई चाहिँ?
भन्नाले अब त्यो अब भन्नाले त्यस्तो अब विश्वास त भन्नाले त अब आफूमा मेन कुरामा आफूमा भर पर्छ जस्तो लाग्छ क्या। अब कहिले अब विश्वास भनेको चाहिँ आफूले अब कसलाई गर्ने कसलाई नगर्ने चाहिँ हामी सकिन्छ नि त। अब यो मान्छेको सङ्गत गरेर बिग्रिने, यो मान्छेको सङ्गत भने त्यो सबभन्दा ठुलो पनि सङ्गत गरेर बिग्रिनु भन्दा नि आफूमा भर पर्छ क्या। अब बिग्रिने नबिग्रिने चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन।
हजुर।
सङ्गतले मान्छे बिग्रिन्छ भन्ने चाहिँ नि अब म चाहिँ सोच्दिनँ होइन आफू यदि।
हजुर विनोदजी, अलिकति
बिग्रिन्छ।
हजुर
हामीले अलिकति हामीले यहाँलाई एक्सप्लेन गर्दाखेरि अलिकति कहीँ चुक्यौँ जस्तो छ।
अह, एकदमै।
हामी चाहिँ कस्तो वेमा भन्न खोजेको भने कि साथी सङ्गतिको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। एकदम राम्रो कुरा उठाउनु भयो यहाँले। तर अहिले चाहिँ हामी हुन्छ नि, भनिन्छ नि भूत देखेँ मैले, या मैले चाहिँ यस्तो छाया देखेँ हुन्छ नि, अझ नेवारी कम्युनिटीको कुरा गर्ने हो भने अझ ख्याक हुन्छ, घरमा पनि विभिन्न किसिमको ख्याक हुन्छ, त्यस्तो भूतहरूको त्यस्तो के?
ए ए त्यही अब त्यस्तो कुरा चाहिँ अब यस्तो हुन्छ, म बिलिभ पनि लाग्छ मलाई चाहिँ नि, किनकि मैले पनि बच्चा बेलामा चाहिँ नि देखेको थिएँ होइन, त्यही भएर पनि मलाई चाहिँ त्यो अनुभव छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ नि अब यो भूत पिशाच हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ नि, किनकि अब मैले चाहिँ नि सानो बेलामा त्यसको अनुभव पनि बटुलेको छु सायद, अनि त्यो बेलाको कुराहरू पनि याद आउँछ होइन।
हजुर हजुर। अह अह यहाँले चाहिँ के देख्नु भएको थियो? हजुर,
बच्चा बेलामा चाहिँ नि मैले देखेको पनि छु, त्यही भएर चाहिँ यो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँको एक्सपिरियन्स सेयर गर्न मिल्छ भने हामीसँग एकछिन सेयर गरिदिनुहोस् न।
किनकि अब यो भन्नाले अब हामी सानै थियौँ त्यो बेला चाहिँ नि, अब हामी चाहिँ अब त्यो बेला चाहिँ टिभीहरू त्यति आइसकेको थिएन कि, सबैको घरमा पहुँच पनि थिएन। अनि हामी चाहिँ नि अब एउटा घरमा चाहिँ हामी फिल्म हेर्न जान्थ्यौँ, रामायणहरू त्यस्तो यस्तो जान्थ्यौँ। त्यो जाने क्रममा चाहिँ नि हामी गएर फर्किने बेलामा चाहिँ नि त्यहाँ टक्क लाएर चाहिँ नि त्यो एउटा जङ्गल भन्नाले अब खोला जस्तो छ कि, त्यहाँ चाहिँ अब सानो बच्चाहरू पनि गाड्छ कि, त्यो पहिला पहिला चाहिँ त्यो बच्चाहरू पनि मरेको बच्चाहरू चाहिँ त्यहाँ पखेरातिर गाड्ने चलन थियो, अब अहिले छैन।
हजुर हजुर।
त्यो बेला चाहिँ नि जाँदाखेरि चाहिँ नि ठ्याक्कै अनि बिरालो जस्तो कराएको थियो, अनि त्यो 5 बजेको समय थियो।
अह अह।
अनि फर्केर आउँदाखेरि चाहिँ यसो हेरेको त त्यहाँ चाहिँ नि सेतो थियो कि, अनि म र दाइ सँगै आइरहेका थियौँ। अनि म चाहिँ को मान्छेले चाहिँ बोलाउन खोजेको थिएँ, दाइले चाहिँ नि बोलाउनु पर्दैन चुप लागेर हिँड भनेर भने।
हजुर।
अनि म चाहिँ घर आएँ, अनि तैँले बोलाउनु खोजेको त्यो के थाहा छ भनेर सोधेँ। अँ मैले त खै मान्छे जस्तो लागेको थियो भने, त्यो मान्छे होइन त्यो भूत थियो भनेर भनेपछि म चाहिँ झसङ्ग भएको थिएँ कि, त्यो पल चाहिँ याद आउँछ।
एकदमै एकदमै एकदमै।
त्यही त, कतिपय बेला फेरि आफू सानो भएको बेलामा कस्तो पनि भइरहेको हुन्छ भने कि यदि त्यो कुरा हो कि होइन पनि आफूलाई थाहा हुँदैन, तर आफूभन्दा ठुलोले चाहिँ भनिदिनु हुँदाखेरि त्यसको त्रास अझै मनमा
यहाँले
त्यही भएको थियो।
गाडिन्छ।
म चाहिँ मान्छे जस्तो लागेर बोलाउनु खोजेको थिएँ, अब यति राति कुरो यो सेतो लगाएको थियो होइन, टक्क टक्क थियो। अनि म चाहिँ अनि बोलाउनु खोजेको थिएँ, दाइले पर्दैन भनेर लानुभयो। अनि त्यसपछि घरमा आएपछि अनि तैँले बोलाउनु खोजेको के थाहा छ भने थाहा छैन भन्दाखेरि अनि त्यो चाहिँ भूत थियो भनेपछि अनि म झसङ्ग भएको थिएँ।
त्यही त।
एकदमै। त्यसपछि अरू कुनै त्यस्तो एक्टिभिटिजहरू यहाँले देख्नुभएको?
अरू त्यस्तो एक्टिभिटिज केही पनि भएको छैन। त्यही एउटा चाहिँ नि बच्चा बेलामा अलिकति त्यो चाहिँ घटना चाहिँ याद आउँछ कि।
त्यस्तो छैन है।
त्यो त फेरि सानो उमेरमा त्यस्तो कुनै एउटा एक्सपिरियन्स आफूले एक्सपिरियन्स गरियो भने चाहिँ त्यो कुराको छाप चाहिँ लामो समय समय नै रहिरहन्छ होइन?
त्यो चाहिँ अहिलेसम्म याद छ कि त्यो बेलामा चाहिँ अब त्यो अब आफूले बोलाउनु खोजेको दाइले नबोलाएको भनेको अवस्था थियो। अनि
एकदमै।
ल, thank you so much Vinodji, call गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ए हस्, धन्यवाद।
र
अब बस्ने गीत चाहिँ नि म मेरो परिवारलाई र मेरो प्यारो बुढी सिसम दाहाल र मेरो साली रिया दाहाललाई चाहिँ डेडिकेट गर्न चाहन्छु।
Thank you so much Vinodji, bye bye.
Thank you, bye bye. Yes, एकदमै उहाँले जुन एक्सपिरियन्स सेयर गर्नुभयो होइन, त्यस्तै रिलेटेड कति कहानीहरू मैले पनि सुनेको छु होइन, आमाहरूले अथवा मम्मीहरूले कोही कोही बेला भन्नुहुन्छ होइन। सो मलाई पनि त्यो चाहिँ काइन्ड अफ हो जस्तो विश्वास चाहिँ लाग्छ, because यदि आफ्नो मात्रै फियर भएको भइदिए भए एउटै क्यारेक्टर एउटै मान्छेलाई दुवैजनाले तिनैजनाले देख्न त अलिकति असम्भव नै होला होइन, यदि आफ्नो मात्रै इल्युजन अथवा हेलुसिनेसन भइदिएको भए चाहिँ। सो मलाई चाहिँ विश्वास लाग्छ है त्यो कुरामा, त्यो हुनसक्थ्यो त्यहाँनिर भनेर, तर त्यसले आफूलाई एफेक्ट गर्ने कि नगर्ने भन्नेमा चाहिँ त्यो आफूमा भर पर्छ होइन।
Exactly, true, true.
यदि हामीले त्यसलाई इग्नोर गऱ्यौँ, त्यसलाई हुन्छ नि खासै मतलब दिएनौँ भने it doesn't do any harm to us. तर हामीले ल के हो भनेर गएर ऊ गऱ्यो भने चाहिँ आफ्नै डरले र आफ्नै फियरले आफूलाई खान्छ भनेको टाइपको त्यस्तो चाहिँ हुन जान्छ। सो यस
फेरि यो फियरलाई पनि कतिपय केसेसमा पिपल मिसयुज it के होला, यस्तो कुनै एनर्जी एउटा हुन्छ होला, हुँदैन पनि भन्न सकिँदैन र हुन्छ नै भनेर पनि एउटा ठोस केही सबुत पनि दिन सकिन्न। बट the thing is कतिपय कुरा कतिपय केसेसमा चाहिँ कसैको यस्तै किसिमको एउटा सेन्सिटिभ पार्टलाई, एउटा सेन्सिटिभ टपिकलाई लिएर चाहिँ मिसयुज या मिसगाइड गर्नु is something very very wrong. कसैले यस्तो कुरा एक्सपिरियन्स गर्नुभएको छ भने there is possibility कि लाइक कहिलेकाहीँ कतिपय साइन्टिफिक कुराहरूले पनि कतिवटा फ्याक्ट्सलाई चाहिँ यस्तो तरिकाले एक्सप्लेन गरिदिन्छ जुन चाहिँ मेक सेन्स टु अस होइन। र कतिपय हामीले रिफ्लेक्सन्सहरू देखिरहेको हुन्छौँ, कतिपय कुराहरू चाहिँ साइन्टिफिक तरिकाले हेर्दाखेरि चाहिँ कस्तो भइरहेको हुन्छ भने ए यो त यस्तो पो भइरहेको रहेछ, मैले चाहिँ यसलाई अर्कै किसिममा लगिरहेको रहेछु, अर्कै किसिमको सुपर नेचुरल स्टोरीसँग लिङ्कअप गरिरहेको रहेछु भन्ने खालको कुराहरू पनि भइरहेको हुन्छ। किनभने अहिले पहिलाको समय र अहिले कम्पेयर गर्दाखेरि चाहिँ यस्ता किसिमका क्रियाकलाप धेरै नै न्यून भन्दा नि नहुने जस्तो भइसक्यो।
एक्ज्याक्ट।
त्यो कारणले गर्दाखेरि कतिलाई विश्वास गर्न गाह्रो पनि छ र विश्वास नगर्नु हुनेको पनि आफ्नै रिजन्सहरू छ र विश्वास गर्नु हुनेको पनि आफ्नै किसिमका रिजन्सहरू छ। And yes, again, we are not promoting this things or we not trying to bring out this things or publicize this things.
So yes, anyways, that's it. हाम्रो तर्फबाट चाहिँ होइन, यहाँले पनि फेरि कल गर्नुहोला र आफ्नो कुराहरू सेयर गर्नुहोला। अहिलेको लागि फेरि पनि यो गीत यहाँहरूको लागि, enjoy this and we will be right back. Welcome back.
Welcome back.
पक्कै पनि यहाँले यस हामी हेलो प्राइममा चाहिँ आज एकदमै रमाइलो हुन्छ नि, थ्रिलिङ कुराकानी गर्दैछौँ होइन।
Yes, that was a commercial break.
यो कुराकानी यहाँले सुन्नु पनि भयो होला र अहिले पनि जो सिरिङ्ग सिरिङ्ग भइरहेको छ होला। सायद यो टपिक पाएपछि सायद सबैजना घुलमिल भएर आफ्नो आफ्नो स्टोरिजहरू सेयर गर्नतिर जान्छौँ। त्यति बेला पनि काँडा उम्रिने, गुज बम्स आउने पनि हुन्छ होला होइन। हाम्रो पनि भर्खरै त्यही भइरहेको थियो। यस्तै कुनै लाइक प्यारानर्मल कुराहरू, भूत र पिचास भन्छौँ नि हामी, त्यस्तो रिलेटेड कुराहरू यहाँलाई आफ्नो एक्सपिरियन्स अथवा कसले एक्सपिरियन्स गरेको कुराहरू सेयर गर्न चाहनुहुन्छ भने चाहिँ कल गर्नुहोला। कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ।
So yes, to call us up, we are talking about your experiences, experiences you guys must have had, or else यहाँहरूले सुन्नुभएको त्यो कुरामा चाहिँ यहाँलाई कतिको विश्वास लाग्छ, हो होइन जस्तो लाग्छ, यहाँहरूको विचारमा चाहिँ यो यस्तो साइन्टिफिक रिजन्सहरूको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भनेर if you want like हुन्छ नि त्यो कुरामा प्रकाश पारिदिन चाहनुहुन्छ भने पनि we were trying to do that. But today we are almost to the end of our today's episode. We try to take in as much calls as we could. So yes, thank you so much everyone for watching us. Thank you so much to our lovely, lovely viewers for watching us as well as calling us up and also trying to call us up. So yes, आजको हाम्रो जे टपिक थियो, it was completely, completely based for entertainment, not for any else purpose.
एकदमै Exactly. र यस्तै केही कुराले यहाँले अब याद गर्नुभयो झट्ट र अहिले अलिकता लो फिल गर्नुभएछ, स्केर्ड हुनुहुन्छ भने don't be होइन, त्यही नै भन्न चाहन्छौँ हामी, because it's all about fear. आफूलाई कति मनमा डर त्रास कतिको छ त्यो अनुसार मात्र हो। सो आफू अलिकति प्राउड हुनुहोस्, कन्फिडेन्स राख्नुहोस् र केही हुँदैन भनेर सोच्नुहोस्, पोजिटिभ एटिट्युड राख्नुहोस्, सबै कुरा ठिक हुनेछ। सो यो कुरामा अलिकति स्केरी हुँदैन, सो don't worry भन्न चाहन्छौँ होइन।
Yeah. It all depends upon your willpower. मान्छे भन्दा ठुलो शक्ति त के नै छ होला होइन? So there is nothing that can beat you, that there is nothing that can make you feel less competent भन्दै, yes, feel empowered, feel powerful भन्दै we will have to say goodbye to you all. It was lovely talking to you. Thank you so much, everyone. Take care. Bye bye.